जय मसीह यहाँहरू सबैजनालाई, हजुरहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् है। साँच्चै नै आज हामी समाजमा बस्दै गर्दाखेरि अनि हामी कति कुराहरू हामी सुन्छौँ है। अनि तिमीहरूले चाहिँ विदेशी धर्म मानेको, धर्मलाई अँगालेको, धर्म परिवर्तन गरेको विभिन्न कुराहरू हामी सुन्दै आइरहेका छौँ है। अनि कतिजना व्यक्तिहरूले चाहिँ आज यो कुराहरू भनिरहनु भएको छ। अनि जतिजनाले यो कुराहरू भनिरहनु भएको छ तर उहाँहरूले पनि यो साँचो कुरालाई चाहिँ, सत्य कुरालाई चाहिँ उहाँहरूले बुझ्न नसक्नु भएको कारणले गर्दा, नजान्नु भएको कारणले गर्दा उहाँहरूले भनिरहनु भएको छ। अनि हजुरहरू जतिजनाले यो कुराहरू भनिरहनु भएको छ हजुरहरूलाई पनि परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ है। आज हाम्रो प्रभु येशूख्रिष्ट संसारमा आउनु हुँदाखेरि चाहिँ कुनै पनि धर्मलाई लिएर आउनु भएन है। आज कुनै पनि धर्मलाई लिएर धर्मलाई प्रचार गर्नको लागि चाहिँ उहाँ आउनु भएन। सिर्फ आज आशाविहीन भएका मानिसहरूलाई आशा दिनको लागि, निराशामा भएकाहरूलाई आशा दिनको लागि, हराएकोहरूलाई खोज्नको लागि अनि थकित भएर बोझले दबिएकाहरूलाई चाहिँ विश्राम दिनको लागि चाहिँ हाम्रो प्रभु येशूख्रिष्ट चाहिँ यो संसारमा आउनुभएको थियो है। त्यस कारणले गर्दा यो सत्य कुरा सारा संसारले जानुन्, यो सत्य कुरा सारा संसारले बुझुन् भन्ने हाम्रो प्रभु येशूख्रिष्ट चाहनुहुन्छ। आज परमेश्वरमाथि विश्वास गर्नु भनेको चाहिँ कुनै पनि धर्मलाई अँगाल्नु होइन। अनि प्रभु येशूख्रिष्टलाई अँगाल्नु भनेको चाहिँ कुनै पनि अनि धर्मलाई परिवर्तन गर्नु होइन है। आज प्रभु येशूख्रिष्टलाई विश्वास गर्नु भनेको चाहिँ आज हाम्रो अनन्त जीवनलाई अँगाल्नु हो। अनि प्रभु येशूख्रिष्टमाथि आशा राख्नु, विश्वास राख्नु भनेको चाहिँ एउटा अनन्त जीवन अनि परिवर्तन जीवनलाई चाहिँ अँगाल्नु हो है। जसले आज प्रभु येशूख्रिष्टलाई आफ्नो उद्धारकर्ता, मुक्तिदाता भनिकन स्वीकार्नुहुन्छ त्यो व्यक्तिले चाहिँ आज अनन्त जीवन पाउँछ, त्यो व्यक्तिको चाहिँ आज जीवन परिवर्तन हुन्छ है। कतिजना मानिसहरू, हामी सबैजना पहिला संसारमा हुँदाखेरि अनि जति पनि थाकिएका व्यक्तिहरू, हामी चाहिँ साँच्चै नै बोझले दबिएका व्यक्तिहरू हौ। अनि त्यस कारणले गर्दा चाहिँ हामी आशाविहीन भएकाहरूलाई आशा दिनको लागि अनि हामी हराएकाहरूलाई खोज्नको लागि चाहिँ हाम्रो प्रभु येशूख्रिष्ट चाहिँ यो संसारमा आउनुभएको थियो है। अनि कतिजनालाई चाहिँ आज भन्नुहुन्छ, तिमीहरूको येशू प्रभु आफूले आफूलाई त बचाउन नसक्ने, आज मान्छेको कुटाइ खाएर मर्ने त्यो येशूले तिमीहरूलाई के शान्ति दिन्छ र, तिमीहरूलाई के उद्धार दिन्छ र, के तिमीहरूलाई मुक्ति दिन्छ र भन्ने कुराहरू कतिजनाले गर्नुहुन्छ है। आज हाम्रो प्रभु येशूख्रिष्ट चाहिँ आज संसारमा आउनुभन्दा अगाडि नै त्यो भविष्यवाणीका कुराहरू चाहिँ भइसकेको थियो। अनि प्रभु येशूख्रिष्ट चाहिँ यसरी कन्या मरियमको कोखबाट जन्मिनुहुनेछ, अनि यो ठाउँमा जन्मिनुहुनेछ, यसरी मर्नुहुनेछ, यसरी मारिनुहुनेछ, गाडिनुहुनेछ र 3 दिनमा बौरो उठ्नुहुनेछ भन्ने त्यो कुराहरू सबै कुराहरू पहिला नै भविष्यवाणी भइसकेको थियो। त्यो व्यवस्था पुरा गर्नलाई चाहिँ उहाँ आउनुभएको थियो। अनि त्यस कारणले गर्दा नै उहाँ क्रुसमा मर्नुभयो। अनि यदि उहाँ क्रुसमा नमर्नु भएको भए अनि उहाँले क्रुसमा बलिदान नहुनु भएको भए चाहिँ आज हामीले त्यो उद्धार मुक्तिका कुराहरू चाहिँ हामीले, आनन्दको कुराहरू चाहिँ हामीले पाउने थिएन। अनि हाम्रो सम्बन्ध आज स्वर्गको परमेश्वरसँग चाहिँ स्थापना हुन सक्ने थिएन है। त्यही कारणले गर्दा नै हाम्रो प्रभु येशूख्रिष्ट चाहिँ क्रुसमा मर्नुभयो र 3 दिनमा उहाँ बौरी उठ्नुभयो है। अनि यहाँनिर म पवित्र धर्मशास्त्र बाइबलको मत्ती 11:28 म पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज सारा बोझले दबिएकाहरू अनि जति पनि थाकेकाहरूलाई आज परमेश्वरले बोलाउँदै हुनुहुन्छ। आज कुनै पनि व्यक्तिलाई मात्रै होइन, कुनै पनि जातिलाई, कुनै पनि भाषीलाई मात्रै होइन, हाम्रो प्रभु येशूख्रिस्टले सारा संसारका मानव जातिलाई नै उहाँले प्रेम गर्नुहुन्छ अनि सारा मानव जातिले नै आज उद्धार पाउन्, मुक्ति पाउन्, अनन्त जीवन पाउन् भन्ने उहाँ चाहनुहुन्छ। अनि त्यस कारणले गर्दा हाम्रो प्रभु येशूख्रिष्ट यो संसारमा सबै थाकेका, बोझले दबिएकाहरूलाई आज विश्राम दिनको लागि चाहिँ उहाँ आउनुभएको थियो। अनि त्यस कारणले पनि उहाँले भन्दै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर भन्दै हुनुहुन्छ। आज हाम्रो जीवनमा विभिन्न किसिमका रोग होला, बिमार होला, दुःख होला, कष्ट होला, विभिन्न किसिमका चिन्ता फिक्रीका कुराहरू होला, तर ती सबै कुराहरूबाट चाहिँ हाम्रो परमेश्वरले आज तपाईँ र मलाई चाहिँ छुटकारा दिन चाहँदै हुनुहुन्छ। त्यो बन्धनहरूबाट आज हामीलाई छुटकारा दिन चाहँदै हुनुहुन्छ अनि अनन्त जीवन आज तपाईँ र मलाई दिन चाहँदै हुनुहुन्छ। त्यस कारणले गर्दा आज प्रभुले बोलाउँदै हुनुहुन्छ तपाईँ र मलाई थाकेका, बोझले दबिएकाहरू, लतिएकाहरू अनि लडेकाहरू, हराएकाहरू है, सबैजनालाई आज परमेश्वरले बोलाउँदै हुनुहुन्छ। सबै हाम्रा पापका बोझहरू सबै कुरालाई चाहिँ उहाँले लिन चाहँदै हुनुहुन्छ। त्यस कारणले गर्दा आज साँच्चै नै जो व्यक्तिले चाहिँ आज प्रभु येशूख्रिष्टलाई उद्धारकर्ता, मुक्तिदाता भनिकन स्वीकार्नुहुन्छ, त्यो व्यक्तिले चाहिँ आज अनन्त जीवन पाउनेछ। त्यो व्यक्तिको जीवन चाहिँ आज परिवर्तन हुनेछ है। आज हाम्रो प्रभु येशूख्रिष्ट, म अर्को पद पनि पढ्न चाहन्छु। यशायाह 40:29 पनि यसरी लेखिएको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। हालेलुया। आज हामी कतिचोटि हामी संसारमा है, हामी चाहिँ पुरै थाकेको जस्तो, सबैतिरबाट आज हामी थकित भएको जस्तो, अब जीवनमा हामी अगाडि बढ्न सक्दैनौँ, अब म सबै कुराबाट म अब सक्दैन, म थाकिसकेँ, म हरिसकेँ भनेर कतिजना निराशामा हुनुहुन्छ, कतिजना साँच्चै नै अनि आशाविहीन भएर बस्नुभएको छ। अनि त्यो व्यक्तिहरूलाई चाहिँ आज प्रभुले भन्दै हुनुहुन्छ है, अनि त्यो व्यक्तिहरूलाई बल दिनुहुने, शक्ति थपिदिनुहुने परमेश्वर, थकितहरूलाई पनि आशा दिनुहुने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यस कारणले गर्दा उहाँले भन्दै हुनुहुन्छ यशायाह 40:29 है, थकितहरूलाई बल दिनुहुन्छ परमेश्वरले है, अनि आशाविहीनहरूलाई चाहिँ आशा दिनुहुन्छ। जो आज हामी सबैजना कति व्यक्तिहरू चाहिँ आज सबैतिरबाट थाकिएर, सबैतिरबाट आज बोझले दबिएर जतिजना निराशामा हुनुहुन्छ, अनि साँच्चै नै परमेश्वरले आज त्यो सबै बोझहरूलाई चाहिँ हटाउन चाहनुहुन्छ। अनि प्रभुले आज बोलाउँदै हुनुहुन्छ सबैजनालाई। परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ होइन। उहाँले चाहिँ आफ्नो प्रेम चाहिँ बोलीमा मात्र सीमित गर्नु भएन। उहाँले चाहिँ त्यो कलवरी क्रुसमा त्यो साँच्चै नै आफ्नो जीवनलाई बलिदान दिनुभइकन, आफ्नो प्राणलाई त्याग्नु भइकन चाहिँ आफ्नो प्रेमलाई चाहिँ त्यहाँनिर आफ्नो कार्यद्वारा चाहिँ उहाँले प्रकट गरिदिनु भएको छ है। उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। उहाँ चाहनुहुन्छ, उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भएको छ। सारा मानव जातिलाई चाहिँ उहाँको महिमा प्रकट गर्नको लागि चाहिँ हामीलाई चाहिँ माटोबाट अनि साँच्चै नै आफ्नै स्वरूपमा तपाईँ र मलाई सृष्टि गर्नुभएको कारणले गर्दा चाहिँ आज उहाँले तपाईँ अनि मलाई चाहिँ धेरै प्रेम गर्नुहुन्छ। आज संसारका कोही पनि मानिसहरू चाहिँ नाशमा नजाउन्, कसैले पनि साँच्चै नै आज त्यो दुःखका कुराहरूमा, पीडाका कुराहरूमा, त्यो बन्धनमा नरहुन्, त्यो सबै कुराबाट स्वतन्त्र भएर आज शान्तिको आनन्दको जीवन पाउन् भन्ने हाम्रो प्रभु येशूख्रिष्ट चाहनुहुन्छ। त्यस कारणले गर्दा आज बोलाउँदै हुनुहुन्छ है। आज जो व्यक्तिले चाहिँ हाम्रो प्रभु येशूख्रिष्टमाथि विश्वास गर्नुहुन्छ त्यो व्यक्तिले चाहिँ आज अनन्त जीवन पाउनुहुन्छ। जो व्यक्तिले परमेश्वर प्रभु येशूख्रिष्टलाई अँगाल्नुहुन्छ अनि त्यो व्यक्तिले चाहिँ आज अनन्त जीवनलाई अँगाल्नुहुन्छ है। आज हाम्रो प्रभु येशूख्रिष्टले हामी प्रत्येकजनालाई प्रेम गर्नुहुन्छ, हाम्रो बोझलाई हटाउन चाहनुहुन्छ, हाम्रो साँच्चै नै त्यो दुःखलाई आज दुःखको पहाडहरूलाई आज हटाइदिन चाहनुहुन्छ। आज त्यस कारणले गर्दा आज हाम्रो प्रभु येशूख्रिष्ट मात्र बाटो, सत्य र जीवन उहाँ हुनुहुन्छ। उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् भन्ने उहाँ चाहनुहुन्छ। त्यस कारणले गर्दा आज उहाँमाथि विश्वास गर्ने, उहाँमाथि भरोसा गर्ने आज कोही पनि नाश हुने छैन। त्यसले चाहिँ आज साँच्चै नै त्यो आनन्दको जीवन पाउनेछ। हालेलुया।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।